त्यसो निवेदनले
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा यो कसलाई लेख्नै नआउने मान्छे ल्याएको छ त्यहाँ के हो यो
वतन होइन, सिलसिलामा न वतन अलिक ठुलो
बिचरा
त्यो तपाईँहरूले पत्र ल्याएको हुन्छ नि, पत्र ल्याएर आउनुहुन्छ।
सिलसिलामा देहायको
यो पत्र हो के,
परिचय वतन खुलेका व्यक्तिलाई
होइन, पत्र त त्यो
यो पत्र हो के?
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले देहायको जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ?
कहाँ भागेछ र म?
कसले लेखेको यो? कसले छोड्नु?
बिचरा उहाँलाई के थाहा?
देहाय बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
नगराउनु नगराउनु उहाँलाई, नगराउनु। पवित्र भाइ।
अक्षर 0 केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँटेको कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा जिल्ला प्रशासन
अँ
होलिया
कार्यालय हुलिया लेखेको अरे।
हुलिया के आफ्नै दबाब नसुन्ने हुलिया देखाउनु पर्छ।
अँ
जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो
हामी यहीँ हुन्छौँ कि?